दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत भर्खरै आयो निकै खुसीको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा बालेन शाह पनि प्रवेश गर्न थालेको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको अध्यक्ष बन्ने गरी पार्टी प्रवेश गर्न लागेको जिकिर के हो त साँचो कुरा, यस्तो भन्दैछन् सोडिम वाग्ले। एनजी आन्दोलनमा काठमाडौँबाट लुटिएको पेस्तोल र गोली कैलालीमा बरामद, 4 जना पक्राउ, बाल बालिकालाई सामाजिक सञ्जालको पहुँचबाट टाढा राख्ने तयारी। जनताले चाहेको निकास र भ्रष्टाचारको अन्त्य गर्नका लागि आन्तरिक गृह कार्य आवश्यकता छ, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको निष्कर्ष। जेनजी आन्दोलनमा काठमाडौँबाट लुटिएका हतियार कहाँ कहाँ पुगे त? कुलमानको प्रश्न। हितेन्द्र देव हटाउने निर्णय जेनजी आन्दोलनको म्यान्डेट हो। अन्तत नेसपा अध्यक्ष बाबुराम भट्टराईले पार्टी अध्यक्ष त्यागे। बाबुराम भट्टराईले पार्टी अध्यक्षबाट दिए राजीनामा। स्वकीय सचिव र सल्लाहकारहरू नराख्ने निर्णय कानुन सरह लागू हुन्छ, अर्थमन्त्रीको भनाई। आगजनी र तोडफोडका घटनाको अनुसन्धानमा सघाउन प्रहरीको अनुरोध। जेनजी आन्दोलनमा कुटिएका देउवा दम्पतिको स्वास्थ्यमा पूर्ण सुधार, अब भने डिस्चार्ज हुने। कहाँ बस्दैछन् त देउवा दम्पति, यसको पुरा जानकारी। जनताले चाहे अनुसार अगाडि बढ्नुपर्ने सम्पूर्ण पार्टीहरूको पहल। सिन्धुपाल्चोकमा पहिरोमा परी दुई बालिका बेपत्ता। पार्टी अध्यक्ष त्याग्दै बाबुराम भट्टराईले के भने त? आगजनी र तोडफोडका घटनामा अनुसन्धान गर्दै प्रहरी, तर 22 जना मरेको घटनामा किन गर्दैन त अहिलेसम्म अनुसन्धान? सरकारको हुन थाल्यो चौतर्फी विरोध। राष्ट्रको नाममा सम्बोधन गर्ने तयारीमा प्रधानमन्त्री सुशीला कार्की के विषयमा गर्दैछिन् त सम्बोधन? सङ्कटमा काङ्ग्रेस, देउवाको अकर्मण्यता र गगन विश्वप्रकाशको लाचारी। नारायणगढ मुगलिङ सडक खण्ड बारम्बार अवरुद्ध, दिगो समाधान निकाल्न सरकारसँग ट्रक व्यवसायी सङ्घको माग। बाबुरामको राजीनामापछि नेसपा नयाँ शक्तिको संयोजकमा दुर्गा, सदस्य सचिवमा सोनाम। आफ्नै आसनको दृश्य देखेर निशब्द बने राष्ट्रिय सभाका अध्यक्ष। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा आउनु पर्ने माग बढिरहेको बेला बालेन शाहले पनि रास्वपामा जाने गरी तयारी गरेको भित्री रूपमा खुलासा भएको छ। विभिन्न तल्लो तहका नेताहरूले छलफल चलाइराखेको र अहिले रवि लामिछाने पनि जेलमा रहेको अवस्थामा बालेन शाहलाई नै अध्यक्ष मानेर जान सक्ने गरी तयारी भइरहेको खुलासा भएको छ। केही समय अगाडि सोडिम वाग्लेले बालेनसँग पनि पार्टीमा आउने बारेमा कुराकानी भइरहेको, कुलमानसँग पनि कुराकानी भइरहेको र सागर ढकाल लगायतका व्यक्तिहरू सम्पूर्ण पार्टीमा जोडिने गरी तयारी भइरहेको खुलासा गरेका थिए। त्यसको पुष्टि हुने सम्भावना देखिएको छ। बालेन शाहलाई अध्यक्ष मान्न तयार भएको खण्डमा बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्ने तयारीमा रहेको जिकिर गरिएको छ। अहिलेको अवस्था र स्थितिलाई हेरी बालेन शाहलाई अध्यक्ष मानेर जाने र पछि रवि लामिछाने रिहा भएर आउन साथ रवि लामिछानेलाई अध्यक्ष दिने गरी तयारी भइरहेको खुलासा भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकारी सभापति डोल प्रसाद अर्यालले छोटो समयमा जनताले चाहेको निकास दिने हिसाबले गृह कार्य गरिरहेको बताएका छन्। बुधबार बसेको रास्वपाको केन्द्रीय समितिको बैठक पश्चात उनले जनताले चाहेको निकास र नचाहेको भ्रष्टाचारको अन्त्य गर्नका लागि आन्तरिक गृह कार्य गर्नुपर्ने भन्दै त्यसैमा सबैको ध्यान केन्द्रित रहेको बताएका छन्। उनले भने, हामी जतिसक्दो छोटो समयमा जनताले चाहेको निकास, जनताले चाहेको सुशासन, जनताले नचाहेको भ्रष्टाचारको अन्त्य गर्नका लागि हामी आन्तरिक गृह कार्य धेरै नै गर्नुपर्नेछ। त्यसकारणले हामीले आन्तरिक गृह कार्यमा अलि बढी ध्यान दिनुपर्ने अवस्था छ, उनले बताएका छन्। साथै पार्टी उपसभापति सोडिम वाग्लेले ताजा जनादेशले जेनजीको मागलाई साथ दिँदै आगामी कदमहरू चाल्ने बताएका छन्। उनले पुराना दुईवटा दलको बाहुल्यता बनेको सरकारको औचित्य भाद्र 23 गते समाप्त मात्र होइन, पूर्ण समाप्त भएको पनि बताउँदै उनले भने, जेनजीको माग पनि त्यही हो र रास्वपाको पनि विचार त्यही हो कि ताजा जनादेशमा जानुपर्छ, उनले बताएका छन्। पुराना दुईवटा दलको बाहुल्यतामा बनेको सरकारको औचित्य समाप्त मात्र होइन, पूर्ण रूपमा समाप्त भएको कुरा हामीले भाद्र 23 गते नै गरेका थियौँ र त्यही दुईवटा दलको बल कायम रहेको संसदको वैधानिकतामाथि पनि प्रश्न उठेको कुरालाई आत्मसात गर्दै आगामी निकास भनेर अबको घटनाक्रमलाई पनि लिएको छ। भदौ 23 को दमन र 24 गतेको आगजनी, तोडफोड र हिंसाको निन्दा गर्दै छुट्टै न्यायिक छानबिन हुनुपर्ने मागलाई सरकारले सम्बोधन गरेर त्यसलाई पूर्ण रूपमा सघाउने पनि उनको भनाइरहेको छ। उनले भने, भदौ 24 गतेको अप्रिय घटना श्रृङ्खलालाई पनि पार्टीले नै त्यही बेला नै 23 को दमन र 24 को आगजनी तोडफोड र हिंसामा पनि हामीले निन्दा गर्दै त्यसको पनि छुट्टै न्यायिक छानबिन गर्नुपर्ने माग गरेका छौँ। सरकारले पनि त्यसलाई सम्बोधन गरेर एउटा जाँचबुझ आयोग गठन गरेको छ, त्यसलाई पूर्ण रूपमा सघाउने कुरा छँदैछ। त्यसपछिको अबको राजनीतिक कोर्स के हुन्छ भनेपछि फागुन 21 को ताजा जनादेशका लागि आह्वान भएको छ। यद्यपि कामहरू गर्न धेरै बाँकी छ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरू प्रवेश गर्ने कुरा गर्नुभएको थियो भनेर स्वर्णिम वाग्ले सोद्धा उनले सम्पूर्ण कुराहरू भइराखेको र छलफल चलिराखेको बताएका छन्। यस्तै जेनजी आन्दोलनको क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पदबाट लुटिएको हतियार कोइलालीमा फेला परेको छ। उपत्यका अपराध अनुसन्धान शाखाको विशेष सूचनाका आधारमा हतियार लुटिएर लुकाएका चारजना प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोइलालीको गौरीगंगा नगरपालिका 1 का 22 वर्षीय हिमाल आचार्य, सोही ठाउँका 19 वर्षीय समीर खड्का र 19 वर्षीय आवाज चन्द्र रहेका छन्। साथै गौरीगंगा नगरपालिका 3 का 20 वर्षीय जीवेश सापकोटा पनि पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कोइलालीले जानकारी दिएको छ। उनीहरूको साथबाट टाइप 54 पिस्तोल र एक थान रिभल्भर, एक थान 28 राउन्डवाला गोली बरामद भएको जिल्ला प्रहरी कार्यालय कोइलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक राजकुमार सिंहले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कोइलाली, इलाका प्रहरी कार्यालय मालाखेती र इलाका प्रहरी कार्यालय मौलाबाट खटिएको प्रहरी टोलीले हतियारसहित उनीहरूलाई पक्राउ गरेको छ। सबैलाई काठमाडौँ पठाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उता भदौ 23 र 24 गतेको जेनजी पुस्ताका नेपाली युवाले विश्व इतिहासमा नै रेकर्ड राख्ने गरी भीमकाय विद्रोह गरे, जुन विद्रोहले दुई ठूला काङ्ग्रेस एमाले दलसहित बनेको दुई तिहाईको सरकारलाई पल्टाइदियो। 73 जनाको बलिदान र खर्बौं बराबरको सार्वजनिक जग्गा, निजी तथा सम्पत्तिको ध्वंसको आधारमा अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा चुनाव अन्तरिम सरकार बनेको छ। मूलत जेनजी आन्दोलनको जनादेशको आधारमा बनेको सरकारले सुरुवाती दिनमा केही लोकप्रिय निर्णय भने गरिराखेको अवस्था रहेको छ। अहिले पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा चुनावी अन्तरिम सरकार बनेको छ। जेनजी आन्दोलनको जनादेशका आधारमा बनेको सरकारले सुरुवाती दिनमा केही लोकप्रिय निर्णय गरेको छ, तर एउटा निर्णय भने जेनजी आन्दोलनको मर्ममाथि नै प्रश्न उठाउने गरी निर्णय गरेको छ। विद्रोहात्मक शैलीको जेनजी आन्दोलन भ्रष्टाचार, नेपो बेबिज र प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको विषयमा लिएर सामाजिक सञ्जालमा आधार तयार गरेर गरिएको थियो। विशेष गरी मुख्य राजनीतिक दलका नेताहरू राज्य सत्ताको दुरुपयोग गरेको विषयलाई सामाजिक सञ्जाल मार्फत प्रहार गर्दै आन्दोलनको आधार तयार गरिएको थियो। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी बनेको भए पनि सुशासित कार्यशैली, सुशासनको सुरुवात, जनपक्षीय निर्णय लगायतको अपेक्षा यो सरकारसँग आम मानिस र जेनजी पुस्ताले गरेको पाइन्छ। मंगलबार सरकारी तथा सार्वजनिक खर्च कटौती र मितव्ययिता कायम गर्ने गरी अर्थमन्त्री रामेश्वर खनालले केही महत्त्वपूर्ण निर्णय पनि गरेका छन्। तर सरकारले आइतबारको मन्त्री परिषद बैठकबाट भने पुरानै राजनीतिक दलको नेताको प्रवृत्ति झल्काउने गरी अझ भनौँ तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको प्रवृत्तिलाई नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र शाक्यलाई हटाउने निर्णय गरेको छ, जुन निर्णयलाई सामाजिक सञ्जालबाट जेनजी सहित धेरै मानिसहरूले प्रतिशोध साध्ने गरी सरकारले काम गर्यो भनेर टिप्पणी गरेको देखिन्छ। मन्त्री परिषद बैठकबाट प्राधिकरणको प्रबन्ध निर्देशकको जिम्मेवारीबाट हितेन्द्र शाक्यलाई ऊर्जा आयोगको सचिवालयमा विज्ञको रूपमा 4 वर्ष कार्यकाल रहने गरी नियुक्त गर्ने निर्णय गर्यो। तर त्यही दिन दिउँसो शाक्यले पत्रकारहरूसँग बोल्दै आफूले ऊर्जा मन्त्री घिसिङको निर्णयलाई कार्यान्वयन गर्ने बताएका थिए। अन्य मन्त्रालयसहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्हालेका कुलमानले ऊर्जा मन्त्रालयको कारोबार सम्हाल्दै पहिलो दिनमै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउने निर्णय गरेका थिए। शाक्यले आइतबार घिसिङले गरेको निर्णयलाई कार्यान्वयन गर्न 1-2 दिनमा नै बोर्डको बैठक बोलाउने र निर्णय गरेर कार्यान्वयन गर्ने बताएका थिए। तर त्यही साँझ बसेको मन्त्री परिषदको बैठकले भने बिना कुनै कारण नै शाक्यलाई जिम्मेवारीबाट सरुवा गर्ने निर्णय गरेको छ, जसले सरकार र घिसिङप्रतिको आम मानिसको बुझाइ नै फेरिन पुगेको देखिएको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालले यो सरकार जेनजीको विद्रोहको आधारमा तयार भएको भन्दै यसले राजनीतिक रूपमा नियुक्तिको व्यक्तिहरूलाई सामूहिक रूपमा राजीनामा दिएर नयाँ ल्याउन सक्ने बताएका छन्। तर सरकारले व्यक्तिगत रूपमा निष्कासन गर्ने काम गैर कानुनी हुने उनको भनाइ रहेको छ। ठूलो परिवर्तनपछि आएको सरकारले सबै राजनीतिक नियुक्ति भएकाहरूलाई राजीनामा देऊ भनेर घोषणा गर्नु पर्थ्यो, तर व्यक्ति व्यक्तिलाई निकाल्ने काम सुशासनको दायराभित्र पर्दैन। उनले भने उहाँ ठिक बेठिक भन्ने आफ्नो ठाउँमा होला, कानुनको पालना सबैले गर्नुपर्छ। उनले आफूलाई राजनीतिक परिवर्तनपछि सङ्घ संस्थादेखि राजदूतसम्म राजनीतिक नियुक्ति भएका व्यक्तिले आफैले छोड्नुपर्ने तर्क गरे। छोड्नका लागि सरकारले आह्वान गर्नुपर्नेमा त्यसो नभएको पनि उनले उल्लेख गरेका छन्। तर संविधान अनुसार नियुक्ति भएकाको हकमा सरकारले त्यसो गर्न नसक्ने त्रितालले बताएका छन्। पूर्व सचिव त्रितालले भने जस्तो सरकारले क्रान्ति पछिको अवस्थामा नयाँ जनादेश प्राप्त शक्तिले आफ्नो राजनीतिक उद्देश्य प्राप्ति हुने गरी जनशक्तिको रिफर्म गर्न खोजेको देखिँदैन। बरु कानुन अनुसार 4 वर्ष नियुक्ति पाएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक शाक्यलाई सरुवाको नाममा हटाउने काम गरेको छ। व्यक्तिलाई यस्तो गर्नु प्रतिशोध भन्ने वा रिसिभी भन्ने कि यो चाहिँ कानुन विपरीत नै हो मेरो विचारमा। उनले भने कि त उहाँलाई कानुनी प्रक्रिया पुर्याएर निकाल्न पर्थ्यो, त्यहाँ केही गलत गरेको भए पनि भने गरेको पनि होइन। त्यसरी व्यक्ति व्यक्तिलाई छानेर निकाल्ने काम डेमोक्रेसीमा सम्भव हुँदैन उनले बताएका छन्। सरकारले यस कार्यशैलीले पुरानी दलहरूलाई देखाउँदै आएको प्रवृत्ति दोहोरिएको देखाएको उनले बताए। प्रवृत्तिमा परिवर्तन नहुने हो भने त मान्छे परिवर्तन भएर त देश बन्दैन उनले भने। त्यस्तै प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक मुकेश काफ्लेले सरकारले पूर्ववत हेरफेर गरेको विषयले संस्थाको हित नगर्ने बताएका छन्। उनले उक्त कामलाई दुईजना झगडिया बीचको कुरा भनेर टिप्पणी गरेका छन्। दुईजना झगडिया बीचको झगडा हो, कानुनको नजरमा उहाँहरू वादी प्रतिवादी हुनुहुन्छ, यो कुरालाई सारा जनताले हेरिरहेका छन् उनले भने। विशेष गरी भ्रष्टाचार विरोधी आन्दोलनको जगमा बनेको सरकारले स्पष्टीकरणको मौका नै नदिई गरेको कारबाहीप्रति संकेत गर्दै काफ्लेले देशको लोकतन्त्रको पूर्ण बहाली र वाक स्वतन्त्रता नभएको रूपमा टिप्पणी गरेका छन्। देशमा लोकतन्त्र पूर्ण बहाल छैन, वाक स्वतन्त्रता पनि पूर्ण अवस्थामा छैन, जुन कुरा सबैले देखेको अवस्था छ उनी भन्छन्। तर अहिले जे कुरा भएको छ त्यो कुनै पनि स्वाभाविक होइन, हेर्दै जाउँ, यसले संस्थालाई राम्रो गर्ने त कल्पना नै गर्न सकिँदैन उनले बताएका छन्। अहिले ऊर्जा मन्त्री भएका कुलमान र भर्खरै प्रबन्ध निर्देशक पदबाट हटेका हितेन्द्रदेव शाक्य दुवै विद्युत क्षेत्रका अब्बल इन्जिनियरको रूपमा धेरैले बताउने गरेका छन्। तर संयोगवश कुलमानकै कारणले हितेन्द्रदेव दुई पटकसम्म प्राधिकरणको प्रबन्ध निर्देशकको जिम्मेवारीबाट हट्नु परेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई 2077 माघ 27 गते प्राधिकरण प्रबन्ध निर्देशकमा नियुक्त गरेको थियो। तर त्यसको केही समयपछि शेरबहादुर देउवा नेतृत्वमा बनेको सरकारले 2078 साउन 25 गते उनलाई हटाएर फेरि कुलमान घिसिङलाई नै नियुक्त गरेको थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पद त्याग गरेका छन्। आज बसेको केन्द्रीय समितिको विशेष विस्तारित बैठकमा उनले अध्यक्ष पद त्यागेको घोषणा गरेका हुन्। जेनजी प्रदर्शनमा राजनीतिक दलहरूमाथि पुनर्गठनको दबाव बढिरहेको बेला भट्टराईले पनि पार्टी पुनर्गठनका लागि अध्यक्ष पद त्यागेको बताएको छ। भट्टराईले फागुनमा पार्टीको विशेष महाधिवेशन गर्ने प्रस्ताव समेत गरेका छन्। उक्त प्रस्ताव पारित भएसँगै पार्टी वरिष्ठ उपाध्यक्ष दुर्गा शोभ संयोजकमा महाधिवेशन आयोजक कमिटी समेत गठन भएको छ। हालको अवस्थामा पुराना पुस्ताको नेताहरूले पार्टी अध्यक्ष छान्ने क्रममा उनी पहिलो बनेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने बारे छलफलमा जुटेका छन्। उनले सम्बोधनको क्रममा उठाउनु पर्ने विषयवस्तुको बारेमा मन्त्री परिषदका सदस्य र विज्ञहरूसँग अनौपचारिक छलफल गरेकी हुन्। स्रोतले भन्यो, पछिल्लो परिस्थिति र आगामी निर्वाचनको बारेमा प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्ने तयारी गरिरहनु भएको छ। यद्यपि सम्बोधनको मिति भने तय भएको छैन। स्रोतले भने बुधबार नै सम्बोधन हुन सक्ने दावी गरिएको जनाइएको छ। यस्तै अराजक जमातको सांघातिक आक्रमणबाट गम्भीर घाइते भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दम्पति अझै केही दिन अस्पतालमै बस्ने भएका छन्। चिकित्सकको सल्लाह बमोजिम अझै केही दिन अस्पतालमा आराम गर्नुपर्ने अवस्था देखिएको सभापति देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिए। स्वास्थ्यमा उल्लेखनीय सुधार हुँदै गएको छ, भित्री चोट अझै पुरा निको भइसकेको छैन भन्ने डाक्टरको जानकारी छ। स्वकीय सचिव देउवाले भने त्यसैले अझै केही दिन अस्पतालमा बस्नुहुन्छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते अराजक जमातले सभापति देउवाको बुढानीलकण्ठ स्थित निवासमा घुसेर देउवा र देउवा पत्नी तत्कालीन परराष्ट्र मन्त्री आजुराना देउवामाथि सांघातिक हमला गरेको थियो। सार्वजनिक दृश्यमा भिडमा रहेको केही अराजक व्यक्तिले ज्यान मार्ने किसिमले नै प्रस्तुत भएको देखिन्छ। केही व्यक्तिले हातमा खुकुरी लगायतका घरेलु हतियार पनि बोकेको देखिन्छ। भिडमा रहेका केही व्यक्तिले नै देउवा दम्पतिको ज्यान जोगाएको दृश्य पनि देखिन्छ। धेरै पछि मात्रै नेपाली सेनाले दुवैजनालाई जोगाउने प्रयास गरेका थिए। त्यस क्रममा झन्डै 8 घण्टा लामो यातना दुवैजनाले बेहोर्नु परेको थियो। त्यही दिन साँझ मात्रै सेनाले सडक मार्गबाट देउवा दम्पतिलाई अस्पतालमा पुर्याएर उपचारका लागि राखेका थिए। सभापति देउवाको गर्दनमा धारिलो हतियारको गहिरो चोट लागेको बताइएको छ, जहाँ 12 टाँका लागेका छन्। यस्तै आर्जुलाई झन निकै गम्भीर चोट रहेको पारिवारिक स्रोतले बताएको छ। यस्तै देउवा निवासमा पनि आगजनी गर्दै घरलाई पूर्ण रूपमा क्षति पुर्याइएको छ। त्यस्तै नेपालको राजनीतिक इतिहासमा नेपाली कांग्रेसको योगदान असाधारण छ। जहानी राणा शासनको सत्ताबाट बहिर्गमनदेखि प्रजातन्त्र स्थापनासम्म, लुटिएको प्रजातन्त्र पुनर्स्थापनादेखि गणतन्त्र स्थापनासम्म, शान्ति प्रक्रिया हुँदै संविधान मार्फत संविधान प्राप्त गरुन्जेलसम्म कांग्रेसको भूमिका निर्णायक रह्यो। आज त्यही पार्टी जनतामाझ कमजोर, अविश्वसनीय र दिशाहीन बनेको छ। लोकतन्त्रकै मेरुदण्ड मानिने कांग्रेसको यस्तो अवस्था हुनु देशकै लागि गम्भीर चिन्ताको विषय हो। यति मात्र होइन, लोकतन्त्रको पर्यायको रूपमा रहेको कांग्रेस प्रमुख संस्था सभापति पदमा आसीन भएकै बेला।
शेरबहादुर देउवा र उहाँकी पत्नी डाक्टर आर्जुना देउवालाई भौतिक आक्रमण गरी ज्यान लिने प्रयत्न हुनु अत्यन्तै दुःखद हो। कायरतापूर्ण कार्यले जति नै निन्दा गरे पनि कम हुन्छ। यो घटना माफीको लायक छैन। अपराधीहरूलाई यथाशीघ्र कानुनी दायरामा ल्याउनुपर्छ। अस्पतालमा उपचाररत पार्टी सभापति देउवा र उनकी धर्मपत्नीको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। तर पार्टी नै सङ्कटमा पर्ने गरी नेपाली काङ्ग्रेसमा अहिले हंगामा मचिएको छ। शेरबहादुर देउवा र अकर्मण्यता र गगन विश्वप्रकाशको लाचारीले गर्दा पार्टी नै धरापमा पर्ने र कोल्याप्स हुने अवस्थामा पुगेको छ।